ओ हेलो।
कहाँ हराएको तिमी?
हराएको छैन नि, कहाँ हराएको छ? फरि पेजभरि मै छैन र हराएको छु म।
होइन, सबै दिनभरि तिमीले त्यो एलिजालाई गाली गर्दै, एलिजाले तिमीलाई गाली गर्दै, बस फलोवरहरू दुइटै जनाले बढाउँदै बसेको छौ है। दुइटैले मिलेर त गरेको होइन नि।
नेपाल आएको।
तिमी नेपालमा हो साँच्चै?
एक हप्ता भयो।
ए, एक हप्ता भयो, बाप रे बाप। अनि तिमी आज आइरहेको छौ अनलाइन?
भन्नाले नेपाल आएँ अनि त्यसपछि नेपाल आएपछि फेरि बङ्गलादेश जान थियो, बङ्गलादेश इन्डिया भएर अनि आजै आएको फेरि ब्याक नेपाल।
किन इन्डिया बङ्गलादेश किन जानुपर्ने थियो तिमी?
सामानको लागि।
अँ,
सामानको लागि।
सामान किन्न? तर चाइनिजले इन्डिया र बङ्गलादेशको किन किन्नु पर्यो?
यो के अरे कल्चरल त यतैबाट ल्याउनु पर्यो नि त।
ए, ल ठिक छ। तिम्रो बुढा पनि आएछ? खै त देखाउ त। खास छ। अरू के भइरहेछ?
त्यही
अँ,
सोचिरहेको थिएँ, म पनि आफू बिजी बिजी भएँ।
तिम्रो आवाजै त्यो भइरहेछ, एकदम स्लो आइरहेछ बा, के भएको?
मेरो आवाज मैले त्यहाँ सोफामा त्यो फोन अटाएको थिएँ, त्यही भएर हो कि।
ए, अब ठिक छ, ठिक छ। कपाल सपाल त राम्रो गरेर आएछौ त, पुरा हिरोइन भयो।
राम्रै थियो त पहिलेबाट।
बिचमा अलिअलि बिग्रेको देखिरहेको थिएँ। मभन्दा पनि सानै छ तिम्रो।
बढिसक्छ मेरो त, त्यो छिटो बढ्नु।
मेरो पनि तिमी जस्तै बनाइदेऊ ल।
ओके दिदी, वेस्टरको चेनको कति हो? 700 हो, 650 700 त्यही हो, त्यही भित्रमा हो।
कति दिन बस्छौ नेपाल?
मेरो स्योर छैन, रिटर्न टिकट चाहिँ गरेको छैन।
बाप रे बाप।
एनिभर्सरी छ कि सबको, अनि त्यही भएर आएको हो। अब यो एनिभर्सरी सकाएर जाने।
खै त हामीलाई त कुनै केही पनि बोलाएको छैन, केही गरेको छैन त।
कुरै हुन पाएको छैन, म बिजी बिजी छु कि आफ्नै कामले। अझ एउटा दुइटा काम सर्ट आउट गर्नु छ, अनि त्यसपछि अनि म भेट्छु। कफी खानुपर्छ।
बिजी हुँदा पनि एलिजालाई गाली गर्नु छोडेको छैनौ त।
होइन नि, त्यसले पो मलाई कस्तो नराम्रो बनायो नि त, त्यसपछि मैले रिप्लाई गरेँ हो नि त।
ठिक छ, राम्रै भएको छ तिम्रो लागि त।
मसम्म भनेको भए त I really don't care कि त्यस्तो कुराहरू कन्ट्रोभर्सी आइरहेको छ गइरहेको छ, त्यो अगेर पादे बराबर हो, त्यस्तो बालै लाग्दैन। नानीको लागि गरेँ नि त, पाकिस्तान एम्बेसीमा गएर कुरा गर्नुपर्छ त्यसलाई।
पुरा पुरा पाउँदै पाउँदैन त्यो। पार्ट पार्टमा हेर्छु म फेसबुकमा। सो तिमी अनलाइन पनि देखिनौ, अनि पुरै उसले नानु तिम्रो होइन भनेर भनेको छ होइन? के इलाज गराउन पनि भनेको थियो, मैले हेरिरहेको थिएँ होइन? अनि त्यो कहाँबाट भयो त?
अब एम्बेसीबाट जान्छ नोटिफिकेसन, अनि थाहा हुन्छ कहाँबाट हुँदो रहेछ भनेर।
अनि यो त तिमीहरूको पर्सनल लडाइँ हो, यसमा एम्बेसी कहाँबाट आउँछ?
आउँछ, आउनु परिहाल्यो नि, आउँछ, आउँदो रहेछ।
आउँछ? तर कस्तो अवस्था बनाइदियो भने नेपालै नआउन सक्ने अवस्था बनाइदियो उसले।
त्यही बन्छ, बनाउनु पर्छ, कहाँ छोड्छु त्यति।
त्यसको त्यो
मसम्म भनेको भने it's okay होइन, मलाई भनेको हो भने त म त एउटा अडल्ट मान्छे हो, it's okay.
हो हो
उसले पहिला आफ्नो बाउसँग चाहिँ मलाई जोड्या हो कि, मैले त्यसपछि उसले मलाई पहिला आफ्नो बाउसँग जोड्या हो नि त।
हो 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 हो।
बाउसँग आइज रे, यस्तो गर त्यस्तो गर भने हो नि त उसले मलाई। त्यसपछि पनि मैले त तेरो बाउले चाहिँ तँलाई गर्छ र भनेर भने हो नि त मैले। सबै कुराहरू प्लानहरू म भन्छु भेटेर, सबै कुरा अनलाइनमा नसुनाइहालौँ, छन् कुराहरू।
तिमीहरूको त सबै कुरा अनलाइन नै छ भइरहेको छ।
छैन छैन।
अनि त्यो उसको बोयफ्रेन्ड थियो नि, के नाम थियो उसको?
कसको?
एलिजाको।
Once upon a time there was a boyfriend.
के नाम थियो त्यसको? सुशान्त।
है, के नाम थियो, त्यस्तै थियो। थियो,
होइन भन न, के हो, म बिर्सेको साँच्चै।
मैले पनि बिर्सेँ हौ त्यसको नाम,
आयुष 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 आयुष। अँ, लेखेर बाट त्यो के, त्यो त आज भोलि अनलाइन देख्दिनँ त, के भएको?
भेटेर भन्छु।
के गरेछ?
कुराहरू लाइभमा भन्ने कुराहरू हुन्न नि त, प्राइभेसी प्राइभेट कुराहरू पनि हुन्छ नि त।
होइन, आयुषको बारेमा के प्राइभेट हुन्छ र?
नभन्ने किन भन्नु र, भेटेर भन्छु।
त्यो छुटिसके हाँस्छ के बोलेर यार। अब तिमीलाई यो अफलाइन भएपछि तिमीलाई कल गर्नु पर्ला जस्तो भइसक्यो। पुरा के भइरहेछ जस्तो बुझ्नको लागि होइन।
अग्रवाललाई दिन्छस् रे, खै अहिलेसम्म दिएको छैन, अब दिनु पर्ला भेटेर।
अनि पैसा कति ल्यायो चाइनाबाट?
के पैसा ल्याउने हो, ट्याक्स तिर्दै ठिक्क हुन्छ।
अब सेयरमा लगानी गर्ने होइन, नेपाल आइसक्यो भने।
डुबेको छ अरे त, होइन र? डाउन छ अरे त एकदम।
तिम्रै लागि त राम्रो भयो।
सबै रेड सिग्नल मात्रै छ भन्ने सुन्छु त म त हल्ला।
अँ?
रेड सिग्नल मात्रै छ भन्ने छ त हल्ला त।
त्यो तिमी छोड न, तिम्रो आफ्नो बढिहाल्छ नि, तिमीले किन त्यो
भयो।
त्यहाँ के बढिहाल्छ? भोलि एकाउन्ट खोलाउ तिमी।
हामीलाई नि भन्नुहोस् न, झ्याउ लाग्यो। झ्याउ मान्नु पर्दैन, झ्याउ माने रे साथीहरूले।
के?
हजुरको भ्युवर्स कति पुगे त? पुगे?
मेरो त 1200 छ, तिम्रो पो 10,000 पुग्न लागिसक्यो यार, मेरो त पुग्दैन। मेरो त एउटा झापाली बुढो तिम्रो पछाडि एलिजा लाग्यो, मेरो पछाडि झापाली बुढो लाग्यो।
लगाउनु चाहिँ डेफिनेटली लगाउँछु नि, बेबीको लागि म कहाँ छोड्छु र। त्यति भनिसकेपछि मलाई भन्न त it's okay, छोरीसम्म त ना बाबा ना, घिसाडेर पो ल्याउने हो त।
अहिले कहाँ छ? पाकिस्तानमा छ कि उता दुबईमा छ?
दुबई
अनि दुबईमा कम्प्लेन गर नि त, सजिलो हुन्छ।
गर्ने हो,
हेल्प गरौँ दुबईमा।
यहाँबाट चिठी जानु पर्दो रहेछ नि त।
दुबईको पुलिसमा पनि त गर्न सक्छौ तिमी।
अँ मिल्छ, उहाँ पनि गर्न मिल्यो। अनि यहाँबाट पहिला चाहिँ यहाँबाट नेपालको त्योबाट चिठी जानु पर्दो रहेछ कि, यहाँ गएर एम्बेसीमा कुरा गरेर यहाँबाट उता पठाउँछ, उता फरवार्ड गर्छ। दुबईबाट पनि गर्नुपर्छ, जान्छु दुबई अर्को महिना।
ठिक छ, दुबईमा हेल्प चाहिन्छ भने भन, म मेरो साथीहरू थुप्रै छन्।
ल दाइ हुनुहुन्छ मेरो एकजना यता पोखरातिरको, एनएलएनमै हुनुहुन्छ, दाइसँग पनि कुरा गरेको थिएँ, आइडियाहरू चाहिँ लिइरहेको छु अब।
धेरै आइडिया लिनु पर्दैन, त्यो वकिल चाहियो भने हाम्रो त इन हाउस नै छ फ्याक्ट्रीमा
ल
है। तर म पर्सनल लेभलसम्म नजाएको गएकै राम्रो। मेरो पनि यस्तै भइरहेको छ, एउटा झापाली बुढो मेरो पनि पछाडि लागेको छ, म पनि दिइरहेको छु दिनरात आजभोलि।
हेरौँला रे, हेर्दै बस, धेरै दिन छैन चुमचुम गर्न, हेर्दै बस। बोल्ने होइन गर्नेमा पर्छु पो म त।
हो।
साम दाम दण्ड भेद के लगाउनु पर्छ।
अनि थुप्रै दिनपछि अनलाइन आएको नि तिमी।
म त्यति साह्रो लाइभमा बस्न भ्याउँदिनँ के, अब यहाँ पसलमा आएपछि पसलमै आफ्नै हुन्छ, अब अलिकति फेरि म त्यति साह्रो रेगुलर लाइभ पनि आउँदिनँ नि त।
त्यही भएर चाहिँ तिमीले थुप्रै दिनपछि हेरेको होला।
अस्ति आएको थिएँ म यहाँ नेपाल आउने दिनै हो क्या, एक दिन आएको थिएँ साँझमा लाइभ।